दर्शकवृन्द नमस्कार, म दीपक बस्नेत। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँलाई स्वागत छ। आस्था र विश्वासको पर्वको रूपमा चिनिने छठ पर्व शनिबारदेखि विधिवत सुरु भएको छ। पारिवारिक सुख, समृद्धि र सन्तानको कल्याणको कामनासहित छठ पर्व 4 दिनसम्म मनाउने गरिन्छ। छठ पर्वको पहिलो दिन नहाए खाए विधि सम्पन्न भएको छ। पहिलो दिन व्रतालुहरूले नदी वा पोखरीमा स्नान गरी अर्बाइन भोजन ग्रहण गर्ने परम्परा रहेको छ। त्यस्तै छठको दोस्रो दिन आइतबार खरना गरिनेछ। साँझ व्रतालुहरूले चामल, सक्खर र दुधबाट खीर बनाएर प्रसाद स्वरूप ग्रहण गरी खरना विधि गर्ने गरिन्छ। त्यस्तै तेस्रो दिन सोमबार छठको मुख्य दिन साँझको अर्घ रहेको छ। यस दिन साँझ अस्ताउँदो सूर्यलाई पूजा सामग्रीसहित जलाशय किनारमा अर्घ दिने चलन छ। अन्तिम दिन मङ्गलबार बिहान उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठ पर्वको विधिवत समापन हुनेछ। यस वर्षको छठ पर्व मनाउनका लागि काठमाडौँ महानगरपालिकाले भक्तजनका लागि 8वटा स्थान तय गरेको छ। काठमाडौँ महानगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले शनिबार पत्रकार सम्मेलन गरी यसबारेमा जानकारी दिएका हुन्। उनका अनुसार कमल पोखरी, गौरी घाट, बक्सीदह, बागमती दोमान, टङ्केश्वर बल्खु कुमारी क्लब अगाडि, कुलेश्वर भलिबल ग्राउन्ड र रामघाटमा छठ पर्व मनाउनका लागि ठाउँ तोकिएको छ। उपत्यकाका विभिन्न नदीहरूमा छठ पर्व भव्यताका साथ मनाउने गरिन्छ। काठमाडौँ महानगरपालिका र छठ व्यवस्थापन समितिको विशेष सक्रियतामा सरसफाई तथा सजाउने काम भइरहेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक विरुद्ध जेनजी आन्दोलनमा दमन गरेको भन्दै परेको उजुरी तामेलीमा राखिएको छ। जेनजी आन्दोलनको घटना छानबिन गर्न सरकारले पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा छानबिन आयोग बनाएको छ। उक्त आयोगले प्रतिवेदन नबुझाई ओली र लेखक विरुद्धको मुद्दा अघि बढ्न नसक्ने निष्कर्ष प्रहरी तथा सरकारी वकिलको कार्यालयको रहेको छ। ओली र लेखक विरुद्ध हामी नेपालका संयोजक सुदन गुरुङले र नेकपा एमाले र नेपाली काङ्ग्रेसका भातृ संस्थाहरूले बालेन्द्र गुरुङ विरुद्ध पनि जाहेरी दिएका थिए। यी बाहेक प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओम प्रकाश अर्याल विरुद्ध पनि जाहेरी परेको थियो। अहिले यी सबै विरुद्धको जाहेरी तामेलीमा राखिएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले काठमाडौँको माइतीघर मण्डला एक पक्षको मात्रै बनाइएको आरोप लगाएका छन्। सामाजिक सञ्जालमा लेख्दै पोखरेलले राज्यप्रतिका असन्तुष्टि, फरक मत, जनावाज उठान आम मानिसले प्रयोग गर्ने माइतीघर मण्डलालाई एकपक्षीय बनाइएको आरोप लगाएका हुन्। उनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, हामी नेपालका संयोजक सुदन गुरुङ र गृहमन्त्री ओम प्रकाश अर्यालको समर्थकले मात्रै माइतीघर मण्डलालाई प्रदर्शन स्थल बनाएको बताएका छन्। माइतीघर मण्डला सबैको आवाज उठाउने थलो भएको बताउँदै पोखरेलले अन्य पक्षलाई निषेध गर्नु कानुनी सिद्धान्तको उपहास भएको सामाजिक सञ्जाल मार्फत उल्लेख गरेका छन्। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले कम्युनिस्टहरूबीच एकताको आवश्यकता झनै बढेको बताएका छन्। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी बीच एकताको अन्तिम तयारी भइरहँदा विप्लवले सामाजिक सञ्जाल मार्फत पार्टीको धारणा भन्दै 5 बुँदा सन्देश सार्वजनिक गरेका हुन्। उनले देशको स्वाधीनता सङ्कटमा परेको भन्दै देशभक्त शक्तिहरूबीच मोर्चा निर्माण गर्न पनि सुझाव दिएका छन्। एकता प्रक्रियामा नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपालाई पनि समेट्ने प्रयास जारी रहेको छ। एकताको लागि नेकपा पनि सकारात्मक भए पनि अहिलेसम्म कुनै ठोस निष्कर्षमा पुग्न सकेको छैन। मुलुकको पछिल्लो सुरक्षा अवस्थाबारे प्रधानमन्त्री सुशीला कार्कीले गृहमन्त्री, गृह सचिवसहित 4वटै सुरक्षा निकायका प्रमुखसँग शनिबार छलफल गरेकी छन्। बैठकमा वर्तमान सुरक्षा अवस्थाको विश्लेषण गरी आवश्यक कदम चाल्ने विषयमा पनि छलफल भएको छ। प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओम प्रकाश अर्याल, गृह सचिव रामेश्वर ढंगाल र 4वटै सुरक्षा निकायका प्रमुख बैठकमा सहभागी थिए।
बैठकमा सुरक्षा प्रमुखहरूले वर्तमान अवस्थाबारे आफ्नो विश्लेषण प्रस्तुत गरेका थिए। सम्भावित सुरक्षा चुनौतीको विषयमा पनि बैठकमा छलफल भएको थियो। बैठकपछि गृहमन्त्री ओम प्रकाश अर्यालले राजनीतिक मुद्दाको समाधानका लागि सरकारले संवादको ढोका खुल्ला राखेको र सम्बन्ध पक्षहरूसँग वार्ता गर्ने बताएका छन्। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग गरे बापतको महसुल नतिर्ने थप 18वटा उद्योगको विद्युत लाइन काटेको छ। यसअघि प्राधिकरणले 6वटा उद्योगको लाइन काटेकोमा पछिल्लो पटक थप 18वटा उद्योगको बिजुली काटेको हो। प्राधिकरणले गएको असोज 12 गते उद्योगलाई 21 दिनभित्र बक्यौता बुझाउन सूचना निकालेको थियो। किस्ताबन्दीमा बक्यौता तिर्ने सुविधा दिएको प्राधिकरणले त्यस अवधिसम्ममा बक्यौता तिर्न नआएपछि विद्युत महसुल सङ्कलन नियमावली 2078 अनुसार लाइन काटिएको जनाएको छ। छठ पर्व सुरु भइसकै मध्य प्रदेशका बजारमा केराको माग अत्याधिक वृद्धि भएको छ। बजारमा केराको कारोबार बढेको छ। छठका लागि केराको अनिवार्य माग भएकाले उल्लेखनीय रूपमा बिक्री बढेको हो, फलफुल व्यवसायीले बताएका छन्। छठ पर्वमा भगवान सूर्यलाई अर्घ अर्पण गर्न प्रयोग हुने मुख्य प्रसाद केराको सिँगै घरीको माग जनकपुर धाम सहित स्थानीय बजारमा अत्याधिक बढेको केरा व्यवसायीले बताएका छन्। सम्पत्ति शुद्धिकरण मामिलाको निगरानी गर्ने अन्तर्राष्ट्रिय निकाय वित्तीय कारबाही कार्यदल फाइनेन्सियल एक्सन टास्क फोर्सले नेपाल अझै पनि निगरानी सूची अर्थात् ग्रे लिस्टमा रहेको जनाएको छ। शुक्रबार सम्पन्न एफएटिएफको चौथो पूर्ण बैठकपछि जारी वक्तव्य अनुसार नेपालले सुधारका प्रयास जारी राखे पनि अझै पर्याप्त रहेको र थप सुधार र आवश्यक रहेको जनाएको हो। नेपालले सन् 2025 फेब्रुअरीमा एफटिएफ र एसिया प्यासिफिक ग्रुपसँग आफ्नो सम्पत्ति शुद्धिकरण निवारण प्रणालीको प्रभावकारिता बलियो बनाउन उच्च स्तरीय राजनैतिक प्रतिबद्धता जनाएको थियो। अमेरिकाले कोलम्बियाका राष्ट्रपति गुस्ताभो पेट्रोमाथि प्रतिबन्ध लगाएको छ। लागु औषध तस्करी नियन्त्रण गर्न असफल भएको आरोप लगाउँदै अमेरिकाले कोलम्बियाका वामपन्थी राष्ट्रपति पेट्रोमाथि प्रतिबन्ध लगाएको हो। अमेरिकी ट्रेजरी सचिव स्कट बेसेन्टले एक विज्ञप्ति मार्फत राष्ट्रपति पेट्रोसहित अन्तर्राष्ट्रिय मामिला मन्त्री अर्मान्डो बेनेडेट्टी, राष्ट्रपति पेट्रोकी श्रीमती र जेठा छोरामाथि पनि प्रतिबन्ध लगाएको उल्लेख गरेका छन्। र भारतको राँची झारखण्डमा जारी साउथ एसियन एथलेटिक च्याम्पियनसिप अन्तर्गत महिला 5000 मिटर दौडमा नेपालकी सन्तोषी श्रेष्ठले राष्ट्रिय कीर्तिमान बनाएकी छन्। उनले चौथो साउथ एसियन सिनियर एथलेटिक च्याम्पियनसिपको महिला 5000 मिटर दौडमा काँस्य पदक प्राप्त गरिन्। यस्तै पुरुष 5000 मिटर दौडमा पनि नेपालका मुकेश पालले काँस्य पदक जितेका छन्। साउथ एसियन सिनियर एथलेटिक च्याम्पियनसिपमा नेपालका 26 खेलाडीको सहभागिता रहेको छ। दर्शकबिन, यति अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टप नसुच्छ समय नसुच्छ न्युज। हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्म युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti security services private limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।